ल है साथीहरू, यो चाहिँ गणतन्त्रवादीहरूको प्रदर्शन हो। यो बानेश्वरबाट जम्मा भएर चाहिँ भृकुटी मण्डपतिर लागेको यो एकतिरको मात्रै हो है साथीहरू, यो एकतिरको मात्रै हो। यस्तै जुलुस चाहिँ काठमाडौँको 5-7 ठाउँबाट समाजवादी मोर्चाको नेतृत्वमा आह्वान भएको छ। ल है, यस्तो छ, यो एकतिरबाट आएको भिड हो। यस्तो छ, त्यहाँबाट आउँदैछ मुख्य भिड चाहिँ, अनि यता अगाडि बढिसकेका छन् केही। सडक पुरै ठप्प छ। यस्तो छ, आज यो गणतन्त्रवादीको भयो, राजावादीको चाहिँ तीन कुनेमा भइरहेछ। राजावादीहरू पनि त्यसै गरी विभिन्न ठाउँबाट भेला हुने क्रममा छन् र यतिखेर चाहिँ यो चाहिँ गणतन्त्रवादीहरूको हो, जसको चाहिँ आमसभा भृकुटी मण्डप प्रदर्शनी मार्गमा हुँदैछ। त्यहीँ जाने मध्येको यो एकतिरबाट भिड मात्रै हो। यो यस्तै भिड चाहिँ 5-7 ठाउँबाट आह्वान भएको छ, आउँदैछन् भन्ने जानकारी छ। ल है साथीहरू, यस्तो छ। यताको दृश्य चाहिँ यस्तो छ। यो बबर महलबाट माइती घर हुँदै भृकुटी मण्डपसम्म पुग्ने जुलुस हो यो। धेरै नै छन्, गणतन्त्रवादी हो नि त होइन। गणतन्त्रवादी देशमा गणतन्त्रवादी धेरै छन् भन्नेमा त कुनै दुई मत छैन। राजावादीहरूको तिनकुनेमा भेला जारी छ। राजावादीहरू पनि केही मात्रामा भेटभाटमै देखिन्छन्, तर यो चाहिँ मात्रै गणतन्त्रवादी दलहरूबाट जुन अपेक्षा जनताको थियो त्यो पुरा नहुँदाको अवस्थामा थोरै मात्रामा बरु राजै ठिक छ भन्ने खालको एउटा उसमा चाहिँ पुगेका हुन् कतिपय जनता होइन। तर वास्तवमा संसारमै सबैभन्दा राम्रो प्रणाली मानिएको गणतन्त्रकै विपक्ष खोज्ने पक्षमा चाहिँ छैनन् भन्ने गणतन्त्रवादीहरूको यो प्रदर्शनले पनि एक हिसाबले पुष्टि गर्छ होइन। यो एकतिरबाट मात्रै आएको भिड त यति छ भने अहिले भृकुटी मण्डपमा सबै ठाउँबाट जम्मा भइसकेपछिको भिड कस्तो होला कल्पना गरौँ, यहीँबाट थाहा भइहाल्छ होइन। ल कस्तो छ।